अब कसैले पनि चुनावभन्दा अगाडि गठबन्धन गर्ने बारेमा कल्पनै गर्दैन। अहिले बन्नेको प्रधानमन्त्रीको अहिलेदेखि बन्नुभन्दा पहिले कुर्सी हल्लिएको छ। कतिखेर म यहाँबाट धकेलिने हो, कतिखेर म लड्ने हो भन्ने डरले त्यस्तो डराएको प्रधानमन्त्री, त्यस्तो कमजोर प्रधानमन्त्रीले त्यो वार फुटिङमा कसरी काम गर्छ? कसले कसलाई धोका दिन्छ अब त्यसको हिसाब किताबै हुन सक्दैन। यो दलहरू सानसानो दलहरू दोकान खोलेको जस्तो दोकान खोलेर बस्ने अनि त्यो च्याखे थापेर चाहिँ कहिले यता कहिले यता जाने। जति ठुलो बाटो चौडा बनाए पनि, जति ठुल्ठुलो भवन बनाए पनि, जति ठुल्ठुलो हामीले यहाँ चाहिँ रेल ल्याए पनि, जति कुरा गरे पनि हाम्रो सहरले अरू सहरलाई जित्ने भनेको, हाम्रो मान प्रतिष्ठा भनेको यहाँको भाषा, गाजा बाजा, यहाँको संस्कृति, यहाँको मठ मन्दिर, यहाँको यो जात्रा पर्वसँगै छ। हाम्रो उद्योगको आधार तयारै हुन सकेन। नेपालमा सबैभन्दा बढी गाली गरिने समय भनेको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले उद्योग बेच्यो, कागज कारखाना बेच्यो, जुत्ता कारखाना बेच्यो भनेर बडो हामी हल्कासँग भन्छौँ। नेपालमा सबैभन्दा बढी उद्योग खोलिएको, सबैभन्दा बढी औद्योगिकीकरण भएको यो देश नेपालमा सबैभन्दा बढी औद्योगिकीकरण भएको समय भनेकै 48 सालदेखि 51 सालसम्मको समय हो, जसको आधारमा अहिले पनि हामीहरू केही न केही हाम्रो उद्योग धन्दाहरू चलेका छन्। स्थानीय सरकारको काम भनेको ठुल्ठुलो अस्पताल चलाउने काम होइन। सङ्घको सरकारसँग तपाईँले केही अपेक्षाहरू राख्नुभएको छ, पक्कै पनि यो विषयमा यहाँको मान्य सांसदज्यू, यहाँको प्रदेशका सांसदज्यूहरू सबै लागि नै राख्नुभएको छ। उपयुक्त ठाउँमा यो विषयहरूमा जहाँ गएर मेरो पनि केही भूमिकाहरू भयो भने म डेफिनेटली त्यो ठाउँमा भन्छु। हामीले संविधान निर्माण गर्ने बेलामा तीन तहको सरकारहरू बनाउँदाखेरि म दुवै पटकको संविधान सभामा थिएँ र पछिल्लो पटकको संविधान सभामा संविधान लेख्ने जुन मस्यौदा समिति थियो, त्यो मस्यौदा समितिको सदस्य भएर काम गरेको हुनाले गर्दा एउटा एउटा छलफल मलाई याद छ। र त्यसको लगत्तै पछि बनेको सरकारमा स्वास्थ्य मन्त्रीको रूपमा काम गर्दाखेरि नै यो कार्य विस्तृतीकरण भएको हुनाले गर्दाखेरि त्यो बेलाको छलफलहरू पनि म सम्झन्छु। कुन अधिकार कुन तहमा राख्ने, साझा सूचीमा के राख्ने, एकल सूचीमा के राख्ने भन्ने बारेमा लामो बहस भएर हामीले हाम्रो सन्दर्भमा स्थानीय सरकारहरूसँग यी अधिकारहरू राख्ने भनेर एउटा विषय टुङ्ग्याएका हौँ। र त्यो टुङ्गाउँदै गर्दाखेरि हामी जसलाई सन्निकटताको सिद्धान्त भन्छौँ, अर्थात् सबैभन्दा निकटको सरकार भनेको स्थानीय सरकार। के हामीले केही दिन अगाडि नेपालको राजनीतिमा अर्को एउटा ठुलो परिवर्तन भएको देख्यौँ। यसको भित्र, यसको अन्तर्यमा के छ भन्ने कुरा समयसँग खुल्दै जाला। त एउटा कुरा चाहिँ मलाई खुसी लागेको छ, यो चुनावभन्दा अगाडि पार्टीहरू मिलेर चुनावमा जाने, खास त्यो पार्टीहरू मिल्ने नै होइन, त्यो नेताहरू मिल्ने हो। त्यो नेताहरू मिलेर चुनावमा जाने जुन एउटा परम्परा नेपालमा सुरु भएको थियो, त्यसले नेपालको राजनीतिलाई एकदमै भ्रष्ट, नेपालको लोकतन्त्रलाई चरम विकृत बनाउँदै लिएर गएको थियो। यसले भित्रभित्र खोक्रो बनाउँदै लिएर गएको थियो, यसले थप खोक्रो बनाउँथ्यो। अब मलाई के लागेको छ भने अब कसैले पनि चुनावभन्दा अगाडि गठबन्धन गर्ने बारेमा कल्पनै गर्दैन, किनभने कसले कसलाई धोका दिन्छ अब त्यसको हिसाब किताबै हुन सक्दैन। र यो मानेमा हेऱ्यो भने हामी सबैलाई एउटा चेत खुलेको छ कि नेपालको राजनीतिको भ्रष्टीकरण हुने एउटा जुन बाटोमा हामी लागिरहेका थियौँ, त्यो कुरामा यो एउटा घटनाले, यो प्रकरणले सबैलाई एउटा सन्देश दिएको छ। र मलाई यो त्यसो भएदेखि यसले कहाँ पनि लिएर जान्छ भन्ने लाग्छ भने हाम्रो निर्वाचन प्रणाली बदल्नुपर्ने कुरामा पनि लिएर जान्छ। हामीले हाम्रो संसदभित्र एक थरी जातिको समुदायको मान्छे मात्र पुग्यौँ हामीहरू, सबैको समावेशी सहभागिता भएन। हामी त थरी थरीका मानिसहरू छौँ, यहाँ 100भन्दा बढी जातिका मानिसहरू छौँ, 120भन्दा बढी भाषा बोल्ने मानिसहरू छौँ, महिला छौँ, दलित छौँ, मधेसी छौँ, अल्पसङ्ख्यकहरू छौँ, सबैको प्रतिनिधित्व भएन। त्यस कारणले गर्दाखेरि एउटा निर्वाचन प्रणाली हामीले बनाउनु पर्यो भनेर हामीले मिश्रित निर्वाचन प्रणाली बनायौँ। तर यो मिश्रित निर्वाचन प्रणालीलाई पनि हामीले यति विकृत बनायौँ कि अहिले यो दलहरू, सानसानो दलहरू दोकान खोलेको जस्तो दोकान खोलेर बस्ने अनि त्यो च्याखे थापेर चाहिँ कहिले यता कहिले यता जाने, सबै कुराको एउटा आधार केले बनाइदिएको छ भने यो निर्वाचन प्रणालीले बनाइदियो। त्यसैले मलाई के लाग्छ भने यसले हामीलाई एउटा नेपाललाई एउटा नयाँ बहसमा पनि छिराएको छ। हाम्रो संसदलाई पहिलाभन्दा अझ बढी समावेशी बनाउने हो, पहिलाभन्दा बढी महिला लिएर आउने हो, पहिलाभन्दा बढी जात जाति भाषाभाषी सबैको मानिसहरू लिएर आउने हो, बाटो खोज्नुपर्छ हामीले। तर यो निर्वाचन प्रणालीको चरम दुरुपयोग गर्ने, नेताहरूले दुरुपयोग गर्ने, आफ्नो घर परिवारको मान्छेहरू बनाउन दुरुपयोग गर्ने, पार्टीहरूले नै पनि दुरुपयोग गर्ने जुन खालको स्थिति बनेको छ, यसबाट बाहिर निकाल्नुपर्छ भन्ने ठाउँमा पनि नेपालका राजनीतिक दलहरूलाई यसले पुऱ्यायो भन्ने म ठान्दछु। केही समय अलमल होला, तर केही समयको अलमलपछि मलाई के कुरामा म चाहिँ आशावादी छु भने अब बिस्तारै बिस्तारै हामीले नेपालमा थुप्रै खालको अनुभवहरू गऱ्यौँ। यो अनुभवबाट अब नेपालका मुख्य ठुल्ठुला दलहरूलाई, नेपाली कङ्ग्रेस जस्तो दललाई, नेकपा एमाले जस्ता ठुलो राजनीतिक दलहरूलाई एउटा राम्रो पाठ यसले सिकाएको छ कि यो चुनावभन्दा अगाडि उसले उसलाई उसले उसलाई, कहिले एउटाले बोकेको छ, कहिले अर्कोले बोकेको छ। यो यसरी चाहिँ हाम्रो राजनीतिको भ्रष्टीकरण हुने कुराबाट पनि यसलाई बाहिर निकाल्नुपर्छ। हाम्रो निर्वाचन प्रणालीलाई पनि ठिक बनाउनुपर्छ, किनकि यो ठिक नहुँदै गर्दा अघि मैले जुन अगाडिको चर्चा गरेँ, यो ठिक नहुँदै गर्दाखेरि नेपालले प्राप्त गरेको अवसर गुमाउने भयो। हामीसँग जम्मा 14-15 वर्ष बाँकी छ। 14-15 वर्षपछि नेपाललाई बुढ्यौली लाग्छ। मैले तपाईँलाई अघि भने अहिले हामी 2023मा छौँ। 2050 अर्थात् ठिक आज जम्मा कति नै वर्ष बाँकी छ। 2050मा आजको तथ्याङ्कले भन्छ नेपाल जापान जस्तो हुन्छ र अबको 15-16 वर्षपछि नेपाललाई बुढ्यौली लाग्छ भनिसकेपछि हामी त वार फुटिङमा काम गर्नुपर्छ। प्रत्येक दिन प्रत्येक रात नेपालको प्रधानमन्त्रीले, नेपालको वडा अध्यक्षले, नेपालको मेयरले, नेपालको प्रत्येक सांसदले वारको बेलामा जस्तो हामी भूकम्प आयो भने, ठुलो अरू कुनै विपद पऱ्यो भने हामी कसरी काम गर्छौँ? दिन रात नभनिकन हामी मान्छेको उद्धार गर्छौँ, लाग्छौँ, भिड्छौँ। त्यस्तो वार फुटिङमा काम गर्नुपर्ने बेलामा हाम्रो ध्यान, हाम्रो ऊर्जा सबै केमा गएको छ? सरकार टिकाउन, सरकार बदल्न, खेल खेल्न, पुरै फोहोरी खेलमा गएको छ, पुरै फोहोरी खेलमा। अब अहिले बनेको प्रधानमन्त्रीको अहिलेदेखि बन्नुभन्दा पहिले कुर्सी हल्लिएको छ। कतिखेर म यहाँबाट धकेलिने हो, कतिखेर म लड्ने हो भन्ने डरले त्यस्तो डराएको प्रधानमन्त्री, त्यस्तो कमजोर प्रधानमन्त्रीले त्यो वार फुटिङमा कसरी काम गर्छ? त्यो डर के को कारणले गर्दा भएको? डर अघि मैले भनेको हाम्रो राजनीति हामीले विकृत बनाएको कारणले गर्दा भएको। त्यसैले त्यस कारणले गर्दा हाम्रो समय खेर गएको छ, हाम्रो अवसरबाट हामी चुकिरहेका छौँ। यो समय खेर नफाल्नका लागि पनि अघि मैले भनेका कुराहरू मेरा कुराहरू होइन, तपाईँ हामी सबैसँग जोडिएको कुरा हो, हाम्रो भविष्यसँग जोडिएको कुरा हो। हाम्रो पोलिटिक्स सफा भएन भने, राजनीति सफा भएन भने, राजनीतिलाई अहिलेको भन्दा शुद्ध बनाउन सकिएन भने, राजनीतिलाई अहिलेको भन्दा बढी परिणाममुखी बनाउन सकेनौँ भने हाम्रो समय खेर जाने भयो। त्यसैले हाम्रो अहिले पोलिटिक्स जस्तो छ, फोहोर छ, यसलाई सफा गर्नुपर्नेछ। अहिले कस्तो छ, परिणाम दिन नसक्ने थला परेको छ, यसलाई परिणाम दिन सक्ने बनाउनु पर्नेछ। यो विषयहरूको सन्दर्भमा नेपाल काङ्ग्रेसले पनि पीडा खायो, एमाले पनि पीडा खायो, सबैले एक खालको पीडा पाइसके पछाडि अब यो विषयमा छलफल गर्ने ठाउँमा पुग्यो कि भन्ने कुराले मलाई चाहिँ आशावादी बनाएको छ। अहिले जो जो जता जता दौडेको भए तापनि म सबैको मनमा पऱ्यो भन्ने लागेको छ मलाई। र केही समयपछि एक ठाउँमा बसेर ल है अब भएन, यसरी भएन, यो तरिकाले भएन, अब सम्हालौँ यसलाई, फोहोरलाई सफा गरौँ भन्ने ठाउँमा हामीहरू सबै पुग्यौँ कि भन्ने कुरा मलाई चाहिँ त्यो कुरा महसुस भएको छ। हेर्दै जाउँ, यसका निम्ति थप प्रयास गर्दै जाने हो। मलाई खालि लागेको कुरा एउटा दुईवटा कुरा तपाईँहरूको बिचमा राखेँ।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।